सम्पूर्णमा नमस्कार छ। म रमसराई च्यानलबाट अहिले म संस्कृति पार्क आइसकेको छु। हरेक दिन आउँछु। हिजो चाहिँ आइएन, अदालततिर जानुपर्ने थियो र जिल्ला अदालततिर गइयो। आज आएको छु। तलतिर यस्तो गर्मी, हपहपी गर्मी भइरहेको थियो, त्यही भएर अलिक चाँडै आज यता निस्केको छु। बस पार्कतिर जाउँ भन्ने थियो, तर गर्मीले गर्दाखेरि चाँडै यता आएँ म। यति शीतल छ यहाँनिर चाहिँ होइन, हावा चलिरहेछ, हरियाली छ है, खोला छ, चराचुरुङ्गी। अहिले यो ड्रागन फ्लाई उडेर यति राम्रो, यति धेरै ड्रागन फ्लाईहरू देखिरहेछ आज। पातहरू झरिरहेछ, पलाउँदैछ है, पर्यटकहरू आउनुहुँदैछ। यति खुसी लाग्छ यो ठाउँमा आउँदाखेरि, खै आनन्द लाग्छ क्या यो ठाउँमा आएर बस्दा। अझ मौनता क्षेत्रमा बस्दाखेरि आनन्द आउँछ। यहाँ चाहिँ अलिकति भिडभाड हुन्छ, कोलाहल हुन्छ। यसरी यो बेन्चमा यसरी बसेर होइन, यहाँ हावा खाइरहेको छ, घुम्न आउनु भएको अरे, तर गर्मी तल यहाँ मजाले बसिरहेको छ। यो बेन्चहरूमा, यो बेन्चहरू भरिभराउ हुन्छ, यहाँ कहिले यहाँ ठाउँै पाइँदैन। यसरी आएर यहाँ भिडियोहरू बनाउनु छ है। यहाँ देखिरहनु छ पर्यटकहरू आफैले भ्लगिङ गर्दै आउनुहुन्छ है, टिकटकहरू बनाउनुहुन्छ। यो सबै छ यहाँनिर। जस्तो ट्राभलिङ गर्दा गर्दै भ्लगिङ गरेर होइन, एउटा इन्कम सोर्सहरू अथवा त्यो ठाउँको जानकारीमूलक भिडियोहरू बनाएर इन्कमको स्रोतहरू बनाउन पनि सकिन्छ अहिले। तर ट्राभलिङ चाहिँ पहिला चाहिँ अलिकति गाह्रो थियो, रिटर्न लगभग हुन्न थियो, अब मजा आउँथ्यो, आफूलाई आनन्द लाग्थ्यो। तर अहिले चाहिँ ट्राभलिङ गरेर होइन, ठाउँ ठाउँको भिडियोहरू बनाएर, उत्कृष्ट भिडियोहरू बनाएर अहिले ट्राभलरहरूले होइन मनग्गे खर्चहरू लगभग लगभग एक्सपेन्सेसहरू उठाउन सकिन्छ। र त्यो ठाउँको प्रचारहरू चाहिँ अहिले सोसियल मिडियाहरू यस्तै भ्लगिङले गर्दाखेरि पनि अत्याधिक भएको छ, टिकटकले गर्दा। नत्र भने पहिला ठुला मेन स्ट्रिम मिडियाहरूको भर पर्नु पर्ने हुन्थ्यो होइन, ठुल्ठुला मिडिया हाउसहरूले होइन लेखिदिए मात्रै त्यो ठाउँको प्रचार हुन्छ भने अहिले चाहिँ सोसियल मिडियाको जमाना छ। अहिले मेन स्ट्रिम मिडियाले नलेखे पनि सोसियल मिडियाको कारणले गर्दाखेरि यति प्रचार छ अहिले होइन। अहिले यो श्रम सस्कृति पार्क पनि त्यही हो, अत्याधिक प्रचार, यहाँ पूर्वाधार हरेक चिज भएको कारणले गर्दा यसको प्रचार भयो। प्रचार भएपछि मान्छे एकपल्ट जाउँ न त भन्ने हुन्छ, अनि आउनेले फेरि बनाउँछन् भिडियोहरू, टिकटकहरू, फेरि अर्कोले हेर्छ। त्यसै गर्दै यहाँ यति धेरै बढ्यो कि एकै दिनमा हजारौँ पर्यटकहरू आउन थाले। ल है, हावा चलिरहेछ, ल कस्तो मजाले हावा चलिरहेछ, तल झर्ना बगिरहेछ। अब म नि झर्नातिर जाँदैछु है त तपाईँहरूलाई। ल यो कर्भ ब्रिजमा फोटो भिडियो बनाउनेको त्यत्तिकै त यहाँनिर हुन्छन्, यति मजाले हावा आउँछ यो ठाउँमा। यहाँनिर लुम्दारहरू यस्तो मजाले हल्लिरहेछ होइन। ठ्याक्कै यो मुनि चाहिँ झर्ना देखिरहनु छ, यहाँ झर्ना यहाँ मुनि छ भने ल यस्तो मजाको झर्ना अहिले यहाँनिर छ खोलामा पानी। ल यो खोलाई हेर्नको लागि अहिले यही आकर्षण भएको छ यो खोलाई। अरू थुप्रै छ पूर्वाधार, र पनि यो खोलाको पानीले पनि मान्छेहरूलाई चाहिँ, यहाँ आउने पर्यटकहरूलाई चाहिँ एकदम इङ्गेज गराइरहेछ। यहाँ अरू बनेको पूर्वाधारहरू त छँदैछ होइन, यो खोलाले पनि पर्यटकहरूलाई मन्त्रमुग्ध बनाइरहेको अवस्था। यसलाई नै ब्याकग्राउन्ड बनाएर फोटो भिडियो टिकटकहरू बनाइरहेको अवस्था। यहाँ यति अथाह छ, यहाँ भित्र छिर्नै पनि पर्दैन, अथवा पूर्वाधारहरू हेर्न मन छ भने होइन पनि छिर्न सकिन्छ, अथवा बाहिरै बसेर पनि। जस्तो गेट क्लोजिङ भएर पनि यहाँ फरक पर्दैन। अन्य पार्कहरूमा चाहिँ गेट क्लोज भयो भने चाहिँ अब सकियो होइन, तर यहाँ चाहिँ गेट क्लोज भए पनि कुनै फरक पर्दैन, बाहिरबाट पनि दृश्यहरू हेर्न सकिन्छ। ल हेर्नुहोस् है यहाँ झर्ना। अस्तिको दिन बाढी आउँदा धमिलो थियो भने आज चाहिँ सङ लिएर सेतो झरना भएको छ, कञ्चन पानी। ओ हो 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 हो, फेरि ल तीनवटा झरना बनाएको छ एकै ठाउँमा, तीन झर्ने, के शीतल है, के आनन्द भएको छ यहाँनिर। ओ यहाँ बसेर आनन्द कफी खाँदै बस्न है, कति आनन्दको ठाउँ छ क्या खासमा यो। यति राम्रो ठाउँ छ है धरानमा। तर धरानकै हामीलाई धेरैलाई थाहा नहुन सक्छ। धरानमा पर्यटकीय स्थलहरू कति चाहिँ इगोले आउनुहुन्न, कतिलाई जानकारी नभएर होइन। अब भने धरानमा थुप्रै पूर्वाधारहरू बन्दैछ, बस पार्कहरू बनेर आजदेखि पूर्ण रूपमा भानुचोकबाट स्थानान्तरण गरिसकियो। त्यसलाई धेरै अगाडि बनिनु पर्थ्यो, तर ढिलै भए पनि बन्यो। त्यसलाई अब सञ्चालन गर्ने जिम्मा हामीले धरानैको हो। त्यसलाई उत्कृष्ट सेवाहरू दिनु पर्यो। त्यहाँ शान्ति सुरक्षाको कुरोहरू छन् होइन, त्यहाँ लगानीका कुरोहरू छन्। अब भने हामीले अन्य स्थान, अब धरानको एउटा ठुलो समस्या बस पार्क थियो, अस्तव्यस्त थियो, त्यो अब समाधान भएको छ भने चाहिँ अब धरानले लगभग लगभग अरू क्षेत्रमा अब हामीले हेर्नुपर्ने हुन्छ। पर्यटकीय क्षेत्र, यहाँको बजार होइन, यहाँ धरानमा किन लगानी गर्ने भन्ने लगानी मैत्री वातावरणहरूदेखि लिएर थुप्रै कुरोहरू छन्। धरानमा खानेपानीको समस्या देखाएर देखेर होइन धेरैले यहाँबाट पलायन भए अथवा यहाँ लगानी गरेनन्। त्यसलाई पनि अब हामीले हेर्नु छ, त्यसलाई पनि चाँडोभन्दा चाँडो समाधान। अहिले केही आंशिक रूपमा पहिलाभन्दा सहज छ पानीको, पक्कै पनि। त्यसमा हर्क साम्पाङ अभियानबाट निकै जोड बल गरिएको छ, त्यो पनि एउटा प्लस पोइन्ट छ। अन्य राज्य स्तरबाट पनि पहल कदमीहरू हुँदैछ। त्यो पक्कै पनि कोशी प्रोजेक्ट सफल हुनेछ भन्नेमा हामी विश्वास राख्नुपर्छ। त्यस पश्चात भनेको हाम्रो यहाँका ठुल्ठुला समस्याहरू समाधान छ। त्यस पछाडि हामीले भनेको यहाँ वातावरण लगानी मैत्री बनाउनु पर्यो हामीले होइन, स्थानीय सरकारले। त्यसपछि यहाँ भनेको अनधिकृत रूपमा होइन गलत तत्त्वहरू पनि छन्, गलत तरिकाले व्यापार व्यवसाय अथवा यस्ता गरिरहेकोलाई पनि नियन्त्रण नियमन गर्नु पर्यो। रोडहरूमा जताततै ठेला गाडा राखेर होइन व्यवसाय गर्ने, फुटपाथ ओगट्नेहरूलाई पनि हामीले त्यसलाई पनि नियन्त्रण गर्नु पर्यो। मठ मन्दिरमा भएका त्यस्ता ती आम्दानीको स्रोतहरूलाई पनि हामीले चाहिँ त्यहाँनिर पारदर्शी तरिकाले दाखिल गर्नु पर्यो होइन, निर्माण गर्नु पर्यो, पुनर्निर्माण गर्नु पर्यो। अन्य पदमार्गहरूदेखि लिएर पर्यटकीय क्षेत्रहरू जति पनि गतिविधि हुने ठाउँहरू जस्तो श्रम सस्कृति पार्क, यहाँभित्र पनि थुप्रै मर्मतहरू गर्नुपर्ने हुन्छ होइन। थुप्रै यहाँनिर जस्तो यहाँको समस्या भनेको यहाँनिर पार्किङको हो, त्यो पार्किङ व्यवस्थित नभएको कारणले गर्दा जताततै पार्किङ गरिदिने होइन। सम्भवतः यो पारिपट्टि मात्रै पार्किङ गर्न पाइने भन्ने नियमहरू अथवा यहाँको बाटोहरू थुप्रै छन्। यहाँको यो ज्येष्ठ नागरिक पार्क बन्दैछ होइन, यसको पनि लगभग लगभग यो अन्तिम अन्तिम चरणमा प्रवेश गरिसकेको छ। अब यसलाई चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गरेर यहाँबाट पनि आम्दानीको स्रोत बढाउनु पर्यो। यी थुप्रै छन्। धरानको भविष्य छ भन्नेमा हामी विश्वस्त हुनुपर्छ सबैभन्दा प्रथम कुरो। र हामी स्टेक होल्डरहरूले पनि सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्यो। कसैले गलत गल्ती गरेछ भने त्यसलाई खबरदारी होइन गर्ने काम पनि गर्नु पर्यो। यी भित्र सबै कुरोहरू छन्। यो होइन कि कसैले खबरदारी गर्यो भनेर होइन उत्तेजित हुने अथवा त्यसको विरुद्धमा लाग्ने होइन। खबरदारी गर्न पाइन्छ, तर सत्य तथ्यको आधारमा खबरदारी गरौँ भन्न चाहन्छु। र यसरी जति पनि यहाँका पूर्वाधारहरू यी बनिरहेछन्, यी पूर्वाधारहरू अब फेरि केही समयपछि जीर्ण हुन्छन्। त्यो जीर्ण पूर्वाधारलाई कसरी मर्मत गर्ने भन्ने कुरोहरू छन् होइन। थुप्रै विषयहरू छन् यहाँभित्र, एउटा मात्रै विषय होइन। यो पूर्वाधारहरू सम्पूर्ण दाताहरूको सहयोगमा भएको हुनाले यो पूर्वाधारहरू जीर्ण नहोस् भन्ने हो। र यति धेरै पूर्वाधारहरू अहिले निर्माण भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ थुप्रै पूर्वाधारहरू अझै थपिएकै छ पूर्वाधारहरू। यो पुरानो बाँसलाई नहटाइकन यहीँ यतिमै फेरि अर्को नयाँ संरचना बनाएछ, एउटा चौताराको निर्माण गरिएको छ यहाँनिर। यो तल्लोपट्टि नरिवलहरू रोपिएको रहेछ यहाँनिर। पक्कै पनि यसले बाढी नियन्त्रणमा केही सहयोग पनि गर्ला अथवा यसले यहाँको दृश्यलाई पनि मनमोहक बनाउँछ यो पछि। तर यो एकदम यो बाकुलो रोपियो, यो खासमा चाहिँ यति बाक्लो रोप्दाखेरि अलिकति यसलाई डिस्टर्ब हुन्छ होला सायद। यो यहाँ पनि अर्को पूर्वाधार बन्दै रहेछ। ल यहाँबाट चाहिँ यो ड्रेनेज छ यहाँनिर। यहाँ ड्रेनबाट तल्लोपट्टि फेरि एउटा ठुलो संरचना निर्माण भएको छ। यो पक्कै पनि यो चाहिँ सम्पन्न भएको रहेन रहेछ। यहाँ अर्को फेरि यहाँनिर पोखरी यहाँ पनि छ, एउटा पोखरी छ यहाँनिर। यसरी यो प्यारामिटर यो फुटपाथ सिँढीमा चाहिँ थुप्रै कामहरू छ रहेछ यहाँ पनि। अझ यो यसलाई यहाँ यति ठुलो जमिन हो खासमा चाहिँ, यो धेरै तलदेखि छ। यो पल्लोपट्टि चाहिँ तामाखाम भन्छ है, यो चाहिँ देखाएको थियो तामाखाम। अझ यो सर्दु खर्दुभन्दा तामाखाम एकदम कञ्चन बगिरहेको छ त्यहाँनिर पानी। र यतापट्टि हरियाली जङ्गलहरू छन्। यहाँ एउटा पूर्वाधार बन्ने तर्खरमा रहेछ यहाँ पनि। यो पनि चौताराकै लागि होला सायद। यो ड्रेनमाथि छ यो चाहिँ खासमा। यो यति ठुलो एरिया छ यो होइन, लगभग यहाँ 2.5 करोड जति अहिलेसम्म लगानी भइसकेको भन्ने जानकारी आएको छ। अब केही बाँकी छ थोरै। यहाँ पनि एउटा संरचना सायद बन्दै रहेछ। यसरी संरचना चाहिँ निकै भयो, अत्याधिक नै भयो यो। अब यसलाई पछि मर्मत सम्भार चाहिँ हामी कसरी गरिन्छ भने अब ड्रेन यहाँनिर ड्रेन कटाइएको छ। अझै यो मात्र पनि छ, जमिन जति छ यहाँ यति धेरै छ यहाँ जमिन, अत्याधिक छ जमिनहरू यहाँ। ओहो ल, यो क्षेत्र चाहिँ बटरफ्लाईको किङडम पनि भनिन्छ, त्यो भएर यहाँ देख्न चाहिँ यहाँ बटरफ्लाई, ल यति धेरै बटरफ्लाई यहाँनिर। ओहो ल, ओहो यति धेरै। ल निगुरो खानु मन लाग्यो यहीँ छ है, केरा खानु मन लाग्यो भने यहीँ छ। र लगभग लगभग पूर्वाधारहरू बनिँदैछ, बनिने क्रम जारी छ है यहाँनिर। ओहो ल पानी हेर्नु त ल, यो यहीँ उम्रेको पानी यिनीहरू चाहिँ, यो चाहिँ स्प्रिङ वाटर हो यो चाहिँ। तर यो बर्खा मात्रै हुन्छ यहाँ चाहिँ, माथि मौनतामा चाहिँ हिउँदा पनि हुन्छ त्यहाँ चाहिँ, हिउँदा बर्खा अल टाइम हुन्छ त्यहाँ चाहिँ। ओहो ओहो ल यहाँ पनि अर्को संरचना फेरि निर्माण हुँदो रहेछ यहाँनिर। यति धेरै संरचना यहाँनिर बन्दैछ होइन। ल त्यो चाहिँ फ्लाइओभरबाट गढेको।
यहाँनिर च्याब्रुङ सिलाङ साकमा सहितको घर यहाँ देख्न सकिन्छ। ल, यो चाहिँ लगभग लगभग उद्घाटन गरिसकेको दाताहरूले भन्ने बुझिएको छ। यो पानी चाहिँ खोलाको होइन है, यो चाहिँ यहीँ उम्रेको पानी हो। यति अत्याधिक मात्रामा यहाँ पानी उम्रिन्छ माथिबाट होइन, यो बाहिरबाट आएको होइन, यहीँ उम्रेको पानी हो चाहिँ। ओ कत्रो ठुलो बटरफ्लाई। अझै यसलाई थुप्रो यहाँनिर बनाउन सकिन्छ यसलाई। खासमा यति धेरै, मतलब यति धेरै जमिन छ यहाँ है, अत्याधिक जमिन छ यहाँनिर, अथाह जमिन भनौँ न। ल, यहाँ पनि माछा लगाइएको छ। यहाँ चाहिँ फिसिङ पनि गर्न सकिने खालको भन्ने बुझिएछ। ल, यो चाहिँ झन्डै झन्डै रिसोर्टतिर अहिले यस्तै सिस्टमहरू छ, त्यस्तै त्यस्तै बनाएको छ। ल, यहाँ चाहिँ लोटस गार्डन अरे यो चाहिँ। तर माछा चाहिँ अहिले देखिएको छैन, किनकि यो बगेर गइसकेको कारणले होला। म प्रायः यता आउँदिनँ, धेरै समय पछाडि आएको छु म चाहिँ आज यहाँ होइन। प्रायः म मासतिर नै गइहाल्छु, सिधै उता काम पर्छ। अब आज चाहिँ अलिक चाँडो आएको कारणले गर्दाखेरि यताको पनि दृश्यहरू देखाउन मन लागेर यो बेन्चहरू यहाँभित्र नै राखिएको रहेछ। ल, यहाँ कोही फिस, यो चाहिँ कोही फिस पाउन है। यो चाहिँ भर्खर हालेको हुनाले त्यति धेरै फैलिएको छैन, मतलब यो हुर्किनलाई धेरै समय लाग्छ यो। ल, सप्तपोखरीको कोही फिस, तर यो कोही फिसमा चाहिँ नेट नभएर होला सबै यहाँबाट जान थाल्छ, ओभरफ्लो भएर यताबाट चाहिँ। अहिले चाहिँ ल एकैछिनमा पानी पर्न सुरु गर्यो। अब भने म निस्किँदैछु किनकि पानी पर्न सुरु गरिसकेको छ। संरचना लगभग लगभग अत्याधिक छ है। ल यस्तो, ल यो पेरिमिटर यहाँबाट चाहिँ एउटा यो तल्लो साइडबाट जान्छ भने एउटा चाहिँ यहाँबाट एक्जिट छ। यो चाहिँ टहराबाट आउनको लागि यसरी बनाइएको छ। ल ठिक छ केटा, ठिक छ। ल ठ्याक्कै यो चाहिँ welcome कटेजमा आउने ठाउँ है यो चाहिँ। ल यहाँ ठ्याक्कै यहाँ निस्किन्छ।